जल पनि राखिएको छ, कलशमा जल राख्नुहोला, यो पनि हामी अनुरोध गर्न चाहन्छौँ।
आज पोखरा महानगरपालिका वडा नम्बर 15 को पटनेरीमा भइरहेको कोटिहोम महायज्ञमा आज शोभायात्रा कलश यात्राको लागि सबैजना तयारी।
र अब हामी 10 मिनटपछि यहाँबाट हामी रामबजार निस्किनेछौँ। रामबजार राम मन्दिर हुँदै हामी घलेचोक, घलेचोकबाट हामी तल नयाँ गाउँ वन क्याम्पस हुँदै त्यहाँबाट कान्तिपुर चोक, कान्तिपुर चोकबाट ढुङ्गेसौँ चोक, टुटुङ्गा वन क्याम्पस हुँदै हामी सिधै कार्यक्रम स्थलमा जानेछौँ। हामी अब केही बेरपछि हामी सुरु गर्दैछौँ। धेरै स्कुलका भाइ बहिनीहरू, आमा समूहहरू, टोल विकास लगायत विभिन्न संस्थाका प्रतिनिधि सहित ब्यानर सहित आउँदै हुनुहुन्छ। अब हामी 10 मिनटपछि यो शोभायात्रा सुरु गर्दैछौँ। जय बोलो भक्तवत्सल भगवान।
मेरो फोटो पनि कैद गरिदिनु भयो। कोटिहोम महायज्ञमा प्रदेश प्रमुखले प्रमुख अतिथिको आतिथ्यमा
होइन, बिस्तारै हिँड त।
दाइ मैले पठाइदिइहालेँ दाइ।
मन्दिरको दर्शन गरेर
म अहिले एकछिन मन्दिरमा छु कि।
आउँदै हुनुहुन्छ।
त्यो के के भन्दै थियो, म हतार भएको हुनाले हो त्यहाँ टाउकोमा उपचार के के गरिदिनु पऱ्यो भन्दै थियो कि।
अध्यक्षताको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजका प्रमुख अतिथि गण्डकी प्रदेशका प्रमुख माननीय दिलीराज भट्टज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले आजका प्रमुख अतिथिलाई यस कोटिहोम महायज्ञमा स्वागत गरौँ। त्यस्तै गरी गण्डकी प्रदेशका प्रदेश सभा सदस्य माननीय भीमबहादुर कार्कीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। पोखरा महानगरपालिकाका वडा नम्बर 15 का वडाध्यक्ष, यस वडाका अभिभावक श्री वडा बाँका वडाध्यक्ष श्री तोरण बहादुर बानियाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।